हामी बहुमतको सरकारवाला मान्छे हौँ। फर्केर आउने शासन हाम्रै हो, भोलि आउने शासन हाम्रो हो। हाम्रो शासनको बेला, हाम्रो शासन आएपछि डाक्टरले इमर्जेन्सीको हडताल गर्ने जस्तो नालायक कुरा हामी खप्दैनौँ। आज राष्ट्रको ढुकुटी अरब अरब खाएर, अरब अरब खाएर 5 तारे 7 तारे होटलमा बसेर जिन्दगी मोज मस्ती लटाएका सारा प्रधानमन्त्री राष्ट्रपतिहरूको अनुहार हेर्नुहोस्। तिनले आजसम्म यो देशसँग लिएको, चाहे अहिलेको राष्ट्रपति होस् चाहे हिजोको होस्, तिनले राष्ट्र लुटेको सम्पत्तिको हिसाब आजसम्म एक पैसा कहीँ बुझाए? बीपीलाई मान्ने कारण त्यसै बीपी बीपी भनेर मानिने कुरा होइन। त्यस्तो आदर्शमा यदि नेपाली काङ्ग्रेस हिँडेको भए त आज नेपाली काङ्ग्रेसको यो गति नै हुन्थेन नि। कहाँ नेपाली काङ्ग्रेस भन्ने चिज कहाँ छ र आज? त्यो चाहिँ काङ्ग्रेसलाई काङ्ग्रेस भन्नु त त्यो चाहिँ नि के भन्छ, अब त्यो आफैले आफ्नो बेइज्जती गर्ने कुरा मात्रै हुन्छ। राजाको गर्दन तल, मेरो गर्दन माथि। एक दिन राजाले बुझ्नुपर्छ, प्रजातन्त्र नभए राजा हुँदैन, राजा नभए प्रजातन्त्र पनि हुँदैन। राजनेता भने यस्तो हुँदो रहेछ। देश बिग्रिएको चिन्ता यदि साँचो अर्थमा हो भने त्यसमा हामीले गर्ने कर्तव्यको जहाँसम्म, हामीले गर्ने मेहनतको परिश्रमको जहाँसम्म सवाल छ, त्यो सवालमा अघि बढ्नको निमित्त अहिले धेरै प्रगति भएको छ नै भन्छु म चाहिँ। मैले स्कुलमा कलेजमा पढेको थिएँ, राजनेता भने कस्तो हुन्छ, जसले आफ्नो र आफ्नो जीवनको वा आफ्नो पार्टीको वा आफ्नो निजी कुरालाई बिर्सेर राष्ट्रलाई पहिलो स्थानमा राख्छ, त्यो हो मूल मान्छे। विश्वमा मान्छे भएर जन्मेपछि शक्ति खेलाउन नचाहने को होला? यो मान्छे मात्रमा हुने गुण भने पनि बैगुण भने पनि तपाईँ हामी सबै चिन्तित छौँ। चिन्तितपनभित्र, चिन्तित सोचभित्र हामीले यदि कर्तव्य र आफ्नो आफ्नो व्यवहारलाई मिसाएनौँ भने त्यो चिन्ताको अर्थ छैन। राजाले औषधि खर्च दिएर जेल हालेको मान्छेलाई औषधि गर्न पठाएको, नेपालको राजनीति कस्तो अनौठो। अनि विदेश गइसकेपछि खर्चले पुगेन, खर्च नपुगेपछि राजाले नै त्यहाँको राजदूतावासलाई भनेर नपुगेको खर्च हालिदिनु भनेर औषधि गराएको। नेपाली जनताले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ चन्दा सङ्कलन गरेर औषधि गर्न पठाएको। फर्केर आएपछि मलाई राजाले यति पैसा दिएको, उहाँको एम्बेसीले यति पैसा दिएको, नेपाली जनताले चन्दा उठाएर यति पैसा दिएको, मलाई उहाँ औषधि खर्च यति पैसा लाग्यो भनेर देशको जनतालाई हिसाब बुझाउनु भयो उहाँले। उहाँसँग हिसाब त कसैले पनि मागेको थिएन। मान्छेको जीवन तोकिएको हुन्छ। हरेक मान्छेले प्रतिदिन आफ्नो जीवनको एक दिन गुमाइरहेको हुन्छ, खर्च गरिरहेको हुन्छ। आजको दिन मैले एउटा असल मान्छेको बारेमा सुन्ने, एउटा राष्ट्रवादी नेताको बारेमा बुझ्ने, एउटा राजनेताको बारेमा थाहा पाउने जो अवसर पाएँ, मैले आजको दिनलाई बडो सार्थक भएको सम्झेको छु। हाम्रो दैनिकी दिनका दिन बिहान उठेदेखि राति नसुतेसम्म आधाभन्दा बढी कुरा खराब कुरा सुन्नुपर्ने, खराब कुरा बोल्नुपर्ने, अर्काको आलोचना बढी गर्नुपर्ने वा आफू आलोचित हुनुपर्ने टेन्सनमा हर दिन जो मान्छेको बितिरहेको हुन्छ, विशेष गरी राजनीतिक क्षेत्रका मान्छेको, त्यस्तो मान्छेलाई राम्रो कुरा मात्रै सुन्ने, राम्रो कुरा मात्रै बोल्ने, राम्रो कुरा मात्रै थाहा पाउने अवसर पाउनु यो सौभाग्यको कुरा हो। म यो आयोजक साथीहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। मलाई धेरै लामो कुरा निवेदन गर्नु छैन। मेरो नैतिक कर्तव्य छ बीपी काङ्ग्रेस र राष्ट्रिय शक्ति नेपाल हालै हामी आउने दिनहरूमा सङ्घर्षका दिनहरू र कामका लागि सँगसँगै हिँड्ने है भनेर वचनबद्ध भएका छौँ। त्यसो भएको हुनाले अघि जो डाक्टर केसीले भनेर जानु पनि भयो, यो सँगै हुने र एक हुने कुरा असाध्यै महत्त्वपूर्ण कुरा रहेछ।
सबैले भन्नलाई सजिलो छ, तर हुन र गर्न असाध्यै गाह्रो रहेछ। काम गर्दै जाँदा अनुभव हुने त हो नि। डाक्टर साहबसँग मेरो यहाँ आउनुभन्दा अगाडि नै टेलिफोनमा एउटा दुईवटा सहमति भएको थियो। सहमति के भएको थियो भने, आज तपाईँको कुरा पनि म मजासँग सुन्छु, मेरा कुरा पनि तपाईँले राम्ररी सुन्नुहोला है भनेर मैले भनेको थिएँ। हुन्छ भनेर हामीहरूको त्यस्तो सहमति भएको थियो। आएर बस्नुभयो, मलाई त 10 मिनटमा जानुपर्छ भन्नुभयो। हाम्रो सभापतिजी हत्तपत्त डराएर ल बोल्नुहोस् बोल्नुहोस् भनेर बोल्ने मौका मिलाइदिनु भयो, आधा घन्टा बोल्नुभयो, जानुभयो। अब मैले त मेरो कुरा भन्नै पाइनँ। जसलाई म भन्छु भनेको थिएँ, यसका कारणहरू छन्। अब म आज व्याख्या गर्दिनँ। अब अर्को वर्षको बीपी जयन्तीमा फेरि भेट भयो भने फेरि गरौँला, फेरि कहिले भेट हुन्छ त्यो चाहिँ थाहा छैन। अर्थात् हामी सबै चिन्तित छौँ। मूल कुरा यसो हो, हामी सबै चिन्तित छौँ। चिन्तितपनभित्र, चिन्तित सोचभित्र हामीले यदि कर्तव्य र आफ्नो आफ्नो व्यवहारलाई मिसाएनौँ भने त्यो चिन्ताको अर्थ छैन। मैले यसभन्दा अगाडिको सभामा पनि एकपटक भनेको थिएँ, म त्यसैलाई स्मरण गराएर मैले जानेको र थाहा पाएको बुझेको बीपीको बारेका एउटा दुईवटा कुरा म राख्न चाहन्छु। म पञ्चायतमा हुर्किएको मान्छे हुँ। म विश्वविद्यालय सकेर राजनीतिमा लाग्ने बेलामा मैले पञ्चायतदेखि बाहेक अर्को थाहा पाएको थिइनँ। म यहाँहरूको जस्तो जेल गएको सर्टिफिकेट भएको मान्छे पनि होइन। म जम्मा जम्मी 7 दिन थुनिएको छु पुलिसले कुटेर, त्यति हो। त्यो पनि पुलिसको चौकीमा थुनिएको। म कुनै जेलको भात खाएको मान्छे पनि होइन। त्यसकारण मलाई त्यो भागको बारे जानकारी नै छैन। बीपीलाई मैले जीवनमा एकपटक नजिकबाट देखेको छु, उहाँ चाबेलमा बस्नुभएको बेलामा, त्यो पनि साथीभाइहरूको समूहमा एकताली गएर उहाँसँग भेट भएको हो। त्यहाँदेखि बाहेक म उहाँको कार्यकर्ता पनि थिइनँ, म उहाँ त्योभन्दा बढी म जान्दा पनि जान्दिनँ। तर मैले बीपीलाई 2046 सालमा पहिलोपटक चिनेँ। यो खुला मञ्चमा आमसभा भइराखेको थियो, अझै 36 सालमा, माफ गर्नुहोला, धन्यवाद छ सम्झनाको लागि। उहाँको स्वर बन्द भइसकेको थियो, एम्प्लिफायर राखेर बोल्नुहुन्थ्यो, त्यो एम्प्लिफाई गरेर उहाँको आवाजमा सुनिन्थ्यो, नभए बोलीले सुनिँदैन थियो। वीर अस्पतालपट्टि फर्केर उहाँले भन्नुभएको कुरा मैले जिन्दगीमा कहिले आजसम्म बिर्सिन सकेको छैन। उहाँले भन्नुभयो, डाक्टरहरू, भोलि आउने सरकार हाम्रो हो, हामीलाई राजा महेन्द्रले बेदखल गरेको हो, हामी बहुमतको सरकारवाला मान्छे हौँ, फर्केर आउने शासन हाम्रै हो, भोलि आउने शासन हाम्रो हो। हाम्रो शासनको बेला, हाम्रो शासन आएपछि डाक्टरले इमर्जेन्सीको हडताल गर्ने जस्तो नालायक कुरा हामी खप्दैनौँ भन्नु। यो बहुदल निर्दलको भोट माग्ने बेलाको आमसभा भन्दैछु। मलाई आश्चर्य लाग्यो, बहुदल जिताउनको निमित्त डाक्टरहरूले, इमर्जेन्सीका डाक्टरले हडताल गरिराखेका छन्। त्यो बहुदलको नेता, मूल नेता चाहिँ तिमी जे काम गरिराखेका छौ त्यस्तो बहुदल मलाई चाहिँदैन भनिरहनु भएको छ। ओहो, यो त अनौठाको मान्छे रहेछ। मैले पहिलो पटक बीपीलाई त्यसरी चिनेँ। अर्कोपट्टि फर्किनुभयो, यो राष्ट्र ब्याङ्कपट्टि देखाएर, तपाईँलाई म त्यही भन्दैछु, भोलि आउने सरकार हाम्रो हो, हाम्रो सरकारले राष्ट्र ब्याङ्कको हडताल खप्दैन। मलाई गजब लाग्यो। वाह, मैले स्कुलमा कलेजमा पढेको थिएँ, राजनेता भने कस्तो हुन्छ, जसले आफ्नो र आफ्नो जीवनको वा आफ्नो पार्टीको वा आफ्नो निजी कुरालाई बिर्सेर राष्ट्रलाई पहिलो स्थानमा राख्छ, त्यो हो मूल मान्छे। आज काङ्ग्रेसका नेताहरू हेरौँ त, मैले त्यही बेला अरू दाजु र दाजुभाइको कुरा पनि गरेको थिएँ, त्यो म आज दोहोऱ्याउन चाहन्न। राजाले औषधि खर्च दिएर जेल हालेको मान्छेलाई औषधि गर्न पठाएको, नेपालको राजनीति कस्तो अनौठाको।
अनि विदेश गइसकेपछि खर्चले पुगेन, खर्च नपुगेपछि राजाले नै त्यहाँको राजदूतावासलाई भनेर नपुगेको खर्च हालिदिनु भनेर औषधि गराएको। नेपाली जनताले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ चन्दा सङ्कलन गरेर औषधि गर्न पठाएको। फर्केर आएपछि मलाई राजाले यति पैसा दिएको, उहाँको एम्बेसीले यति पैसा दिएको, नेपाली जनताले चन्दा उठाएर यति पैसा दिएको, मलाई उहाँ औषधि खर्च यति पैसा लाग्यो भनेर देशको जनतालाई हिसाब बुझाउनु भयो उहाँले। उहाँसँग हिसाब त कसैले पनि मागेको थिएन। आज राष्ट्रको ढुकुटी अरब अरब खाएर, अरब अरब खाएर 5 तारे 7 तारे होटलमा बसेर जिन्दगी मोज मस्ती लटाएका सारा प्रधानमन्त्री राष्ट्रपतिहरूको अनुहार हेर्नुहोस्। तिनले आजसम्म यो देशसँग लिएको, चाहे अहिलेको राष्ट्रपति होस् चाहे हिजोको होस्, मैले यो कसैको नाम लिइरहन चाहिनँ, अहिलेकै होस् अथवा हिजोकै होस्, काङ्ग्रेसकै होस् अथवा एमालेकै होस्, जोसुकै होस्, तिनले राष्ट्र लुटेको सम्पत्तिको हिसाब आजसम्म एक पैसा कहीँ बुझाए? राजनेता भने यस्तो कुरा रहेछ। बीपीलाई मान्ने कारण त्यसै बीपी बीपी भनेर मानिने कुरा होइन। त्यस्तो आदर्शमा यदि नेपाली काङ्ग्रेस हिँडेको भए त आज नेपाली काङ्ग्रेसको यो गति नै हुन्थेन नि। कहाँ नेपाली काङ्ग्रेस भन्ने चिज कहाँ छ र आज? जुन बेला थियो थियो, होइन भने यही बीपी काङ्ग्रेसले हुन खोजेको छ, भगवान्ले आशीर्वाद दिउन्, उहाँहरूलाई साथ सहयोग गरेर हुन्छ भने यो चाहिँ बनाइदिउँ बरु। त्यो चाहिँ काङ्ग्रेसलाई काङ्ग्रेस भन्नु त त्यो चाहिँ नि के भन्छ, अब त्यो आफैले आफ्नो बेइज्जती गर्ने कुरा मात्रै हुन्छ। राष्ट्रको राजनीतिमा बीपीको त्यो अडान भनेको कुरा त्यो एउटा दुईटा मात्रै कुरा होइन। अमेरिकाबाट औषधि गरेर फर्केर आउँदाखेरि विश्वभरिले उहाँ सोसलिस्ट इन्टरनेसनलको पनि मान्छे भएको हुनाले सोसलिस्टहरूले अफिसियल्ली डिक्लेयर गरेर ए तिमी नेपाल फर्केर नजाऊ, अब तिमी त जेलबाट आएको मान्छे राजाले फेरि लगेर जेलमा हालिहाल्छ नि, किन जाने त्यहाँ भनेर उहाँलाई सबैले भनेको। तर उहाँले भन्नुभयो नो, राजाको गर्दन तल मेरो गर्दन माथि। एक दिन राजाले बुझ्नुपर्छ प्रजातन्त्र नभए राजा हुँदैन, राजा नभए प्रजातन्त्र पनि हुँदैन। राजनेता भने यस्तो हुँदो रहेछ। हामीले बुझेको, थाहा पाएको, पढेको, देखेको राजनेता यस्तो। त्यसैले बीपीलाई त्यसै मानिने कुरा होइन। अब आजको दिनको दैनिकीको कुरा गरेर दोहोऱ्याएर अथवा यो भएर म भन्न चाहन्न, पूर्व वक्ताहरूले कति भनिसक्नुभयो, हामीले रात दिन सोसल मिडियामा भनिराखेकै छौँ। सबैभन्दा त नभनौँ, अरू जस्तै अलि बढी सङ्ख्यामा चण्डाल कुरा गर्ने, नडराइकन भन्ने मान्छेमध्येकै हुँ म एकजना पनि। मेरा फेसबुकहरू यहाँहरूले युट्युबहरूदेखि सुनिराख्नु भएकै छ, लाखौँ लाखले हेरेकै छन्, त्यसकारण मैले यहाँ कुरा दोहोऱ्याइरहनु परेन। तर हामी किन बीपी मान्छौँ? यहाँ हाम्रो धेरै मान्छेहरूको समस्या छ। एक त हुने तर अगुवा को हुने, समस्यै महाभारतै यो छ। ए बाबा अगुवा ऊ बीपी काङ्ग्रेस हो नि, ल बीपी काङ्ग्रेसले अगुवाई गर्नुहोस् न, भइहाल्यो नि। हामी दुई थरी एक भएको कारण यसो भएर पनि हो। तिमी अगुवा हुने कि म अगुवा हुने भनेर झगडा भएको भए हाम्रो बिचमा एकतै हुँदैन थियो। अब बीपी काङ्ग्रेस अगुवा भएर मेरो के नोक्सान हुन्छ, या म अगुवा भएर बीपी काङ्ग्रेसलाई के नोक्सान हुन्छ? जब मान्छेले मनमा यति कुरा लिएपछि मेलमिलापमा केही समस्या छैन, नत्र समस्या नै यही विषयमा छ। को भन्दा को कम, को भन्दा को सानो, को भन्दा को ठुलो, को पहिलो, को दोस्रो, को अघि, को पछि, कसले धेरै पढ्या, कसले के गरे, कसले के गरे, अब कुरा गरेर साध्य छैन। यस्तोपट्टि गएर यसको निसाफ हुँदैन। आदर्श र सिद्धान्त एउटा कुरा हो। बीपी काङ्ग्रेस हो भने बीपी काङ्ग्रेसले नि बीपीले देखाएकै बाटो हिँड्न खोज्या हो भने बीपी काङ्ग्रेसको अगुवाई हुनलाई के आपत्ति हो? होइन, नाम मात्रै बीपी काङ्ग्रेस हो भने त शेरबहादुर र बीपी काङ्ग्रेसमा के फरक हो? फेरि के पनि फरक भएन, होइन? तपाईँलाई कस्तो लाग्छ यो कुरा? कुरा त यही हो नि। यदि फरक हो भनेदेखि ल हिँड्नुहोस्, हामी सबैजना हिँडौँ भन्या हो।
यो एउटा मैले एउटा उदाहरण भने हुँ। त्यसमा चाहिँ नि सबैले आफ्नो आफ्नो ठाउँबाट सघाउँदाखेरि काम पुगिहाल्छ। मैले अनुरोध गरेका थिएँ, म 1 बजे आउँछु, 4 बजे त मैले फुर्सद पाउनुपर्छ भनेर। 4 बज्नलाई के गर्ने भनेर मैले उहाँलाई सोधे हो। मलाई अलिकति नैतिक सङ्कट पनि पर्यो। धेरै वर्ष पछाडि यहाँ हाम्रो वरिष्ठ अधिवक्ताहरू आउनु भएको छ, उहाँहरूको कुरा पनि सुन्नुपर्ने। तर उहाँहरूसँग त मेरो केसीजी जस्तोसँग उहाँ सम्झौता गरेको छैन। अब मलाई 4 बजे जानुपर्छ, अब के गर्ने, अब फसाद यस्तो पर्यो है। यसमा चाहिँ यहाँहरूले माफ गर्नु होला, फेरि अर्को पटक यो गरौँला। यो राष्ट्रिय राजनीतिको सन्दर्भमा देश बिग्रिएको चिन्ता यदि साँचो अर्थमा हो भने त्यसमा हामीले गर्ने कर्तव्यको जहाँसम्म, हामीले गर्ने मेहनतको, परिश्रमको जहाँसम्म सवाल छ, त्यो सवालमा अघि बढ्नको निमित्त अहिले धेरै प्रगति भएको छ नै भन्छु म चाहिँ। हामीहरू अहिले जो जो थपिँदैछौँ, बन्दैछौँ, बनाइराखेकै छौँ, सङ्गठन विस्तार भइराखेको छ। अहिले देशभरि बीपी काङ्ग्रेसको जति सङ्गठन छ देशभरि र हाम्रो जति सङ्गठन छ, हामी जिल्ला जिल्लामा पनि धमाधम यो मिलाइराखेका छौँ, बैठक बसिराखेका छौँ, संयुक्त सङ्घर्ष समिति बनिराखेका छ। हालसालै सुर्खेतमा, बाँके बर्दियामा धमाधम त्यो पश्चिम र सुदूरपश्चिम भेगमा बीपी काङ्ग्रेस र राष्ट्रिय शक्ति नेपालको बिचमा सहकार्य हुँदै, संयुक्त बैठक बस्दै, आपसमा त्यसको अगुवाईको नेता पनि चुन्दै, कहीँ बीपी काङ्ग्रेसकै साथीहरूले गरिराख्नु भएको छ, त्यहाँ कहीँ कतै विवाद पनि छैन, तेरो मेरो पनि छैन, भोटमा हारजित पनि छैन। ल यसको नेतृत्व चाहिँ उहाँले गर्ने भनेर सबले अलि पत्याएको मान्छेहरूले अगुवाई गरिराख्नु भएको छ। र संयुक्त त्यसमा दुईटा जिल्लामा नेपालको लागि नेपाली पार्टी पनि जोडिएको छ, राष्ट्रिय सरोकार मञ्च पनि जोडिएको छ। बिस्तार बिस्तार एउटा भेगको एउटा हैसियत बन्दैछ। अब यही कुरा अरू कोही त्यस्तो साथीभाइ वा मान्छेहरूसँग जुट्नुपर्छ भने हामी सबै जुटौँ। अब त्यसमा हामीले के गरिदिएर हुन्छ त्यो हामीको लागि तयारै छौँ। त्यसैले यो प्रेरणा त्यत्रो जीवनमा चाहिँ दुःख पाएर 8-8 वर्ष जेल खाएर होइन पनि आफ्नो नीति र सिद्धान्तमा अडान लिएको नेताको बीपीको जो हामी कुरा गरिराखेका छौँ, उहाँको यति नै आदर्शलाई सम्झिदिए त हाम्रो यो समस्याको समाधान तुरुन्तै भइहाल्छ नि। कति ठुलो कुरा जस्तो त मलाई लाग्दैन, किनभने यहाँभन्दा बढ्ता त्याग तपस्याको, बलिदानको अथवा चाहिँ नि आफ्नो नीति र सिद्धान्तप्रतिको निष्ठाको, प्रजातन्त्रको, अहिले अब के प्रजातन्त्रको कुरा गर्नु, प्रजातन्त्रको बारेमा भन्न पर्दाखेरि त यो प्रजातन्त्र अङ्ग्रेजीको डेमोक्रेसी भन्ने शब्दको अर्थ नेपालीमा प्रजातन्त्र भन्ने शब्द कसले बनायो, किन बनायो त्यो मलाई थाहा छैन। म जन्मनुभन्दा अघिदेखि नै डेमोक्रेसीको अर्थ प्रजातन्त्र भनेर भन्ने चलन थियो यहाँ। अहिले प्रजातन्त्र भनेपछि लाज हुने भएर लोकतन्त्र भन्ने गरेको छ। लोकतन्त्रै भन्नुहोस्, जनतन्त्रै भन्नुहोस्, के के जे जे मन लाग्छ त्यो त्यो तन्त्र भन्नुहोस्, तर त्यसको गुदी जो अघि केसीजीले भन्नुभयो त्यसको गुदीको पालना हुने बित्तिकै समस्याको समाधान हुन्छ। विश्वमा मान्छे भएर जन्मेपछि शक्ति खेलाउन नचाहने को होला? यो मान्छे मात्रमा हुने गुण भने पनि बैगुण भने पनि। त्यसो भएर त यदि उसलाई शक्तिको सन्तुलन बनाइदिन सकेन भने, चेक एन्ड ब्यालेन्स हुन सकेन भने त्यो मान्छे डिक्टेटर हुन्छ, ऊ ओली जस्तो हुन्छ। अब अख्तियार पनि उसैलाई चाहिने, पुलिस पनि उसैलाई चाहिने, सबै त्यो नीतिगत रूपमा संस्था फङ्सन गर्ने होइन कि मेरो हैकममा चिजहरू चलोस् भन्ने जो भावना मान्छेमा स्वतः नै यो चाहिँ नि डिक्टेटोरल भावना भएर जान्छ। तर प्रजातन्त्रको ब्युटी नै त्यसैमा छ, त्यसमा चेक हुन्छ। त्यो चेक हुने प्रविधि हामीहरू कहाँ हरायो। बहुमतवाला दल र सेकेन्ड बहुमतवाला दल मिलेर राज्य लुटेर खाने दिन आइसकेपछि अब प्रजातन्त्रको गफ गर्नु बेकारको कुरा। त आज हामी जो बेकारको अवस्थामा छौँ तर हामी बीपीलाई सम्झिराखेका छौँ भने हामी चाहिँ बीपीको बाटोमा हिँडौँ न। अब बीपीको बाटोमा हिँड्नलाई चाहिँ पूर्व पञ्चले हिँडौँ भनिदिनु पर्ने, काङ्ग्रेस जति चाहिँ बीपी छोडेर हिँड्ने भएपछि त्यस्तो काङ्ग्रेसको के काम? मेरो चाहिँ नि सार्वजनिक अनुरोध यति मात्रै हो। म फेरि आभारी व्यक्त गर्न चाहन्छु आयोजक साथीहरूलाई, नेपाली काङ्ग्रेस बीपीका आदरणीय साथीहरूलाई, मलाई यो मौका दिनुभयो। हामी यस्तो मौकामा अब देशभरि हिँड्ने अठोटमा छौँ। हामीहरू यसरी नै सबैतिर हिँडौँला, सङ्गठन विस्तार गर्दै जाउँला र मुलुकमा एउटा निकास बनाउने प्रयत्न गर्दैछौँ, त्यो हामी गरौँला। यही कुराको लागि म तपाईँहरूसँगै छु है। मैले सहमति र सहकार्य गर्ने, समझदारी चाहिँ गर्ने, बीपी काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा चाहिँ अनेक बेफुर्सदको नाटक गर्यो भने त सुहाउँदैन नि भनेर म आइपुगेका हुँ। मलाई सम्झनु भएकोमा धेरै धन्यवाद।